भनिरहेका छौँ कि राजनीति एउटा फोहोरी खेल हो, यहाँनिर युवाहरू आउन हुँदैन अथवा भनौँ न यो चाहिँ त्यस्तो खालको व्यक्तिहरू मात्रै खेल्छन्, यो कुराबाट चाहिँ हामी टाढा हुनुपर्छ भन्ने कुराहरू आइरहेको बेलामा मलाई के लाग्छ भने व्यक्तिगत रूपमा र राष्ट्रिय परिवर्तन पार्टीको पनि धारणा त्यही नै रहेको छ कि त्यो फोहोरी खेल हो, त्यहाँ फोहोर छ भनेर हामी जाँदै नजाने होइन, त्यो फोहोरलाई सफा गर्ने साहस हामी युवाहरूले नै गर्नुपर्छ। अबको पुस्ताले हामीले त्यो साहस अनि त्यो आँट गर्यौँ भने मात्रै अबदेखि आउने पुस्ताहरूले त्यसलाई हेर्ने नजरिया उहाँहरूको बदल्न सक्छ र जुन खालके परिस्थितिबाट हामी गुज्रिरहेका छौँ त्यो परिस्थितिभन्दा धेरै राम्रो अनि त्योभन्दा धेरै धेरै नै राम्रो खालके अवसरहरूको सृजना हामी यहाँनिर गर्न सक्छौँ र त्यो गर्ने पनि अबको दिनमा हामी युवा नै हो। त्यस कारणले गर्दाखेरि म आज यहाँ बोलिरहँदा हजुरहरू माझमा यो त्यो भनेर भनिरहन चाहन्न, तथापि यति चाहिँ के भन्न चाहन्छु भने जसरी राष्ट्रिय परिवर्तन पार्टीको एउटा धारणा रहेको छ कि अबको दिनहरूमा हामीले परिवर्तन ल्याउनु पर्ने राजनीतिक क्षेत्रमा एउटा सिस्टमको चेन्जको कुराहरू छ, त्यो सँगसँगै राजनीतिज्ञ व्यक्तित्वज्यूहरूको क्यारेक्टरमा आउनुपर्ने चेन्ज, त्यो कुराहरूमा पनि हामीले परिवर्तन ल्याउनु पर्ने छ। र त्यो सँगसँगै जुन पोलिटिकल कल्चर छ, सिस्टम यानि कि अहिले जुन सिस्टम छ त्यो सिस्टमको विषयमा पनि अगाडि नै भनिसकेको छ, जुन अन्तर्गत राष्ट्रिय परिवर्तन पार्टीको पहिलो एजेन्डामा नै हामीले प्रत्यक्ष प्रणाली भनेर राखेका छौँ र त्यसपछि जुन क्यारेक्टर छ आफू मात्रै सही भन्ने कुरा, त्यो कुरामा पनि हामीले परिवर्तन ल्याउनुपर्छ र पोलिटिकल कल्चर जुन छ आफ्नो मात्रै सही भन्ने त्यसलाई पनि हामीले फेरेर सबैजना एकजुट भएर अगाडि बढेर जानुपर्छ भन्ने रहेको छ। र अर्को कुरा के हो भने मैले यहाँनिर जुन एउटा क्यान्डिडेटको कुरा गरिरहँदा हजुरहरूलाई लाग्न पनि सक्छ तपाईँहरूलाई कि युवाहरू किन अहिलेको समयमा हतारिएको होला, यिनीहरूका त पाला बेला छन्, आउने समयमा धेरै गर्न सक्छन् भनेर। तर पनि हामीले यतिका समयसम्म पर्खेकै हो। मेरो पुस्ता, हामी पुस्ता, जेनजी पुस्ता मात्र नभएर आजभन्दा अगाडिका पुस्ताहरूबाट पनि कति धेरै परिवर्तनका आशा अपेक्षा राखेर एउटा मौनतामा उहाँहरूलाई निहालिराखेकै हो। तर पनि त्यो भइ नसकेपछि एउटा जुन क्रान्ति छेडियो, अब चाहिँ हामी चुप लागेर बस्न हुँदैन भनेर, त्यस कारणले गर्दाखेरि यो कुनै हतार होइन तर अबको आवश्यकता हो। त्यस कारणले गर्दाखेरि हामी युवाहरूको पनि संलग्नता हुनुपर्छ। र हजुरहरूलाई यो पनि एउटा चिन्तन लाग्न सक्छ कि यति कलिलो उमेरको मान्छे छ, यति होइन भर्खरै 25 मात्रै टेक्दै गरेको छ, कतिपय कुरा अनुभवका कुराहरू सँगसँगै अब राजनीतिमा अगाडि बढ्दै गर्दा आर्थिकका कुराहरू हजुरहरूलाई लाग्ला, पैसाका कुराहरू। तर म चाहिँ हजुरहरूलाई यति के भन्न चाहन्छु भने अबको दिनमा हामीले हाम्रो क्यान्डिडेटलाई हेर्दै गर्दाखेरि उहाँको पछाडिको अरौटे भरौटेहरू के कति छन् र उहाँसँग पैसाको बिट्टा कति छ भन्दाखेरि पनि उहाँको पछाडिको नियत के कस्तो छ भन्ने कुरा चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ। हरेक क्यान्डिडेटलाई त्यसरी हामीले मूल्याङ्कन गर्नुपर्ने हुन्छ। उहाँमा रहेको इमान्दारिता, उहाँको भिजन, त्यो सँगसँगै उहाँको नियत हामीले विशेष गरेर हेर्नुपर्ने हुन्छ। म यो कुरा भन्न चाहन्छु यहाँ उपस्थित आदरणीय आमा बुवा दाजुभाइहरूलाई। र त्यो सँगसँगै अबको दिनमा म हजुरहरूलाई के विश्वस्त दिलाउन चाहन्छु भने हामीले देखेको, मैले या भनौँ राष्ट्रिय परिवर्तन पार्टीले देखेको परिवर्तन अबको दिनमा कस्तो हुनुपर्छ भने निको पार्ने न्याय, उठाउने अर्थतन्त्र, प्रेरणा दिने शिक्षा, सेवा गर्ने राजनीति, जीवन जोगाउने वातावरण र स्वास्थ्य र उज्यालो दिने विज्ञान, यी कुराहरूमा हामीले साँचो परिवर्तन ल्याउनु पर्छ र त्यसको लागि हामी निरन्तर अगाडि बढ्नुपर्छ। र त्यो सँगसँगै अहिले हामीले जसरी परिवर्तनको कुरा गरिरहेका छौँ, परिवर्तन आवश्यक छ भनेर भनिरहेका छौँ, तर वास्तवमा भन्ने हो भने हामीले परिवर्तन चाहन्छौँ तर परिवर्तनले हरेक युवालाई चाहन्छ। किनभने युवालाई पछाडि होइन, युवालाई अगाडि बढाउन चाहन्छ। किनभने परिवर्तनको सम्भाव र परिवर्तनलाई साँचो रूपमा ल्याउन सक्ने साहस हरेक युवाको मुटुमा हुन्छ, युवाहरूको जोस जागरमा हुन्छ। त्यस कारणले गर्दाखेरि परिवर्तनले केवल युवाहरूलाई, युवा शक्तिलाई चाहन्छ। र त्यो सँगसँगै अबको समयमा हामी जति पनि बोल्यौँ, हामी युवाहरू भनौँ न बोल्यौँ होला, तर अहिले केवल बोल्ने मात्र होइन, गर्ने समय आएको छ। म यहाँ उपस्थित तमाम युवाहरूलाई पनि भन्न चाहन्छु कि अबको समयमा हामीले गर्ने समय आएको छ। र त्यो सँगसँगै हिजोको दिनमा हामीले देखेको सपना जुन थियो, जति पनि थिए, ती सपनाहरूलाई यथार्थमा पुरा गर्ने एउटा समय आएको छ। त्यस कारणले गर्दाखेरि हामी अहिलेको समयमा चुप लागेर या भनौँ पछाडि हट्ने होइन, अगाडि बढ्ने समय आएको कारणले गर्दाखेरि हामी अगाडि बढौँ र ती सपना बोक्ने, त्यति साहस गर्ने आफ्नो मात्रै सपना, आफ्नो व्यक्तिगत जिन्दगीलाई मात्रै सोच्ने भन्दा पनि सिङ्गो देशलाई, यो नेपाल राष्ट्रलाई अनि समाजको लागि सोच्ने ती युवाहरूलाई अबको समयमा हामी राष्ट्रिय परिवर्तन पार्टीमा एक भएर अगाडि बढ्नुपर्छ भन्न चाहन्छु। र अबको आउने दिनहरूमा अझै हाम्रो यो बेलबारी नगर निवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूसँग अझै धेरै अन्तर्क्रियाहरू, अझै धेरै भेटघाटहरू हामी गर्दै जाने नै छौँ र यो कुरा भन्दै आगामी दिनहरूमा मेरा अन्य कुराहरू पनि राख्ने नै छौँ। तर अन्तमा हजुरहरूमाझमा यति कुराको म विश्वास दिलाएर जानेछु कि जति कुराहरू हामी गर्दै जानेछौँ एकदम इमान्दारपूर्वक अनि त्यो भन्छ नि एकदमै निष्पक्ष रूपमा अनि इमान्दारपूर्वक गरेर अगाडि बढ्नेछौँ। यति भन्दै आउने दिनमा हजुरहरूसँग अझै धेरै घर दैलोमा अझै धेरै साक्षात्कार हुने प्रतिबद्धता गर्दै म यहाँहरू माझबाट बिदा हुन चाहन्छु। धन्यवाद।